हेलो, नमस्ते, सेवारो ढोग दिया सबै सबैलाई, मेरा मित्र सम्पूर्णलाई। तपाईंहरूले यो भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला भन्दै यो भिडियोलाई सुरु गरिरहेको छु। Subscribe, like, share, bell icon गर्न नबिर्सिदिनु। लाग्दैछौँ डाक्टर अर्पणसँग हाम्रो बातचित हुँदै अब अनुभवको कुरा गर्दा गर्दै हामी याङतर्फ लाग्दैछौँ। त हामी स्टार्ट गरेर याङतर्फ लाग्दैछौँ माङजिङबाट। माङजिङ आइपुगेर अब हाम्रो भाइ अर्पणसँग फर्किँदैछौँ। विशेष त हाम्रो अनुभवको कुराहरू। यहाँबाट फर्केर चाहिँ ड्युटी नि?
हजुर।
ड्युटी। त्यहाँदेखि तल शेर्पाधाम।
निकै भएको थियो होला नि त यो साइड नआउनु भएको है?
यहाँ नआएको त थुप्रो भयो। लास्ट इयर पनि 2 साल अगाडि आयो होला। यहाँ त आएको छुइनँ। त्यहाँदेखि चाहिँ बाटो त्यस्तै हो।
बाटो त यो त अलिक अथवा बाटो छ।
साथै अथवा छ।
अबुइ, त्यो पनि माखामा बर्खामा गोली खेल्न गएको कि म यो बाटो। बिजोग थियो।
गाडीमै?
हजुर, यही गाडीमा गएको कि। त्यति बेला त भर्खर बुन्दै थियो यो मुनिको सोलीमा रोडहरू।
साह्रो नै। अनि हामी आधी बाटोमा आइपुगेको छौँ। बाटोको यात्रा गर्दा गर्दै हामी यस ठाउँमा आइपुग्यौँ। बाटोको यात्रा छँदैछ। यो बाटो कार्पेटिङ हुन लागिरहेको छ। यो धेरै वर्ष अगाडि कार्पेटिङ भएको थियो, तर फेरि पनि रिपेयर गरिरहेको छ। जो पनि कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। सायद उहाँले धेरै राम्रो काम गर्नुहुनेछ, जुन कामले गर्दाखेरि उहाँलाई पनि धेरै सहज हुनेछ भन्ने म विश्वास गर्दछु। यहाँ चाहिँ हामी विशेष त आइपुगेको छौँ। यो निया फल्स भन्छ। अनि अहिले चाहिँ पानी सुकेको कारणले गर्दा त्यहाँ केही पनि छैन। विशेष त हामीले थुप्रै देख्छौँ यो बाटोमा केही घरहरू कम्ती कम्ती थियो, त्यति बेला सिरोको घरहरू थियो, सक्दो चाहिँ च्यादरको घर थियो। अहिले तमाम आएर यो 50-40 वर्ष पुग्दै गर्दाखेरि सिक्किममा हाम्रो बाउ आमाहरूले देख्नु नपाए तापनि कतिजना बुढापाकाहरूले उहाँहरूले बिल्डिङमा बस्न पाइरहेको छ। धेरै परिवर्तन आएको हामी देख्दछौँ यो सरकारसम्म आइपुग्दै गर्दा। अझै पनि आउने दिनहरूमा, अब भविष्यको दिनहरूमा धेरै परिवर्तन हुँदै हुँदै आउनेछ। जबसम्म मान्छे बाँच्छ, जबसम्म हाम्रो जीवन रहन्छ नि, हामी यो कुरोलाई देख्न पाउँछौँ। अनि यो चाहिँ निया डाँडा भन्छ, अनि यतापट्टि चाहिँ निया भिर भन्छ, होइन? यसमा चाहिँ भिरहरू छ। यहाँबाट देख्दै गरेको माखाहरू छ, पारि देख्दै गरेको डाँडाहरू छ। हामी राम्रो ठाउँहरू देख्छौँ। अनि तल देख्दै गरेको चाहिँ निया हो, लोवर निया। अनि यो चाहिँ माङजिङतर्फको बाटोहरू हो। यहाँ चाहिँ अहिले धेरै मान्छेहरूले बिल्डिङ घर बनाएर चाहिँ बसिरहेको छ। उनीहरू बनाएर बसेर कामहरू गरिरहेको छ, आफ्नो जीविका चलाइरहेको छ। सायद उहाँहरूको नानीहरू पनि नोकरी गर्दै होला, नोकरीमा गएको होला, नोकरीको साथमा उहाँहरूले जिउँदै गरेको पनि सायद होला। अहिले हामी माङजिङ पुगिसकेको छौँ। यो माङजिङको अवस्था हो। माङजिङमा हामीले यो देख्दै गरेको यहाँ ग्राम सभा हुँदै रहेछ। अनि यहाँ मान्छेहरू भेला हुँदै गरेको हामीले चाहिँ भेट्न सकेको छौँ। यहाँ धेरै मान्छेहरूको विकासको कुरो होला कि कम्प्लेनहरू होला कि थुप्रै कुरा सुन्ने कुरो होला नि, सिक्किम सरकारले दिँदै गरेको विकासको बारेमा उहाँहरूले पाउनुपर्ने कुरोहरू छ होला, अझै के के गर्नुपर्ने कुराहरू सरसल्लाह होला। अनि यसको निम्ति हरेक गाउँलेहरू आएर चाहिँ त्यहाँ सभामा बस्नु लागिरहेछ। उनीहरूले त्यो बसेर त्यहाँ धेरै कुरो सिक्नेछ अनि उनीहरूले पाउने कुरोहरू उनीहरूले पाएर नै छोड्नेछ। सायद त्यहाँ धेरै बातचित हुन्छ होला। यहाँ देख्दै गरेको थुप्रो यो माङजिङ हो। त्यहाँदेखि उकालो चढेर गयो भने चाहिँ हामी पोथीढुङ्गा, पोथीढुङ्गादेखि भालेढुङ्गासम्म पुग्छौँ भन्ने कुरो चाहिँ यहाँ बताइरहेको छ है। अनि यो भ्युज देख्दै गरेको, यो उता देख्दै गरेको चाहिँ याङगाङको माथि युनिभर्सिटी देख्दै हुनुहुन्छ। युनिभर्सिटी है त्यो चाहिँ यहाँबाट माङजिङबाट देख्दै गरेको। सायद भविष्यमा तपाईँको नानीहरू, तपाईँको नाता नातिनीहरू त्यो ठाउँमा पढ्नेछन् अनि डेभलप भएर पनि कहाँ पुग्नेछ नि, यो जेनेरेसनले नदेखे पनि अर्को जेनेरेसनले देख्नेछ भन्ने कुरो चाहिँ भविष्यलाई सोचेर पनि काम गर्नेले चाहिँ गर्यो भने चाहिँ राम्रो। यसरी नै हुँदै हुँदै हामी फेरि पनि फर्किरहेको छौँ, फर्किरहेको छौँ, फर्किँदैछौँ। बाटोघाटोमा बातचित हुँदै हामी भिडियो कति ठाउँ चाहिँ गर्नै सकेनौँ अनि लामो हुन्छ भनेर अनि छोटो भिडियोसँगै हामी आएका छौँ। जीवनमा हामीले गर्ने कर्तव्य हामीले गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, कसैलाई राम्रो सरसल्लाह दिनुपर्छ, को बाटोमा जाँदैछ भने सही बाटोमा हिँडाउनु पर्छ है, सही दिशालाई देखाउनु चाहिँ हाम्रो कर्तव्य हो हामी मानिस भएर। लौ त यो भिडियोलाई यहाँसम्म बन्द गर्दै आजलाई बिदा माग्दछु।